कहिलेकाहीँ सामाजिक, व्यक्तिगत र कानुनी कारणले कुनै पनि महिलाको योभन्दा अगाडि यौन सम्पर्क भइसकेको छ कि छैन अथवा उसको योनिभित्र पुरुषको यौनाङ्ग प्रवेश गरेको छ कि छैन भनेर जान्नुपर्ने अवस्था आउँछ। ठ्याक्कै यस्तो अवस्था जाँच्नु ठिक हो कि होइन भन्ने कुरा एकातिर छँदैछ नैतिक प्रश्न त, तर कहिलेकाहीँ कानुनी रूपमा पनि यो जरुरी हुन सक्छ। एउटा त स्त्रीको योनिको मुखमा रहने झिल्ली जस्तो जुन यौन सम्पर्क नभएको बेलामा च्यातिएको हुँदैन र यौन सम्पर्क भइसकेपछि पनि यो च्यातिएको हुन्छ भन्ने मान्यता छ। योनिभित्र वीर्य शुक्रकीट झरेको छ कि छैन, त्यो झरेको छ भने त्यो पाएर त्यसलाई प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने विधि। यौन सम्पर्क राख्ने चाहना गरेर यौन सम्पर्क गरेकी हो कि अथवा उसमाथि बलात्कार भएको छ कि बलात्कार भएर पुरुषको यौनाङ्ग प्रवेश गरेको हो कि, त्यसको आधारमा पनि शारीरिक पवित्रता अथवा कुमारीत्व छुट्याउनु पर्छ र त्यो महत्त्वपूर्ण कुरा हो भन्ने अहिले बढी चर्चामा आइरहेको छ। यदि शारीरिक रूपमा मात्रै कुनै स्त्रीले आफ्नो कुमारीत्व गुमाएकी छ भनेदेखि त्यसलाई कुमारी होइन भन्न मिल्दैन। अब यसबारे तपाईँको के विचार छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। धन्यवाद।